प्रथम धनपाल थान उपाध्यक्ष पालिका स्तरीय महिला पुरुष कबड्डी प्रतियोगिताको उपाधि महिलातर्फ बेलबारी नगरपालिकाले चुमेको छ। प्रतियोगिता ज्येष्ठ 24 गते सम्पन्न भएको थियो। प्रतियोगितामा 8 महिला टिमसहित 8 पुरुष टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा महिला टिमतर्फ रतुवामाई नगरपालिकाको सिद्धार्थ युवा क्लब, विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस, बेलबारी नगरपालिका, रङ्गेली नगरपालिका, सुन्दर हरैँचा नगरपालिका, जहदा गाउँपालिका, उर्लाबारी नगरपालिका र धनपाल थान गाउँपालिकाको टिमको सहभागिता रहेको थियो। बेलबारी नगरपालिकाले रङ्गेली नगरपालिका र रतुवामाई नगरपालिकालाई पराजित गर्दै फाइनल प्रवेश गरेको थियो। फाइनलमा बेलबारी नगरपालिकाले सुन्दर हरैँचालाई पराजित गरेको थियो। हिजो भएको एक कार्यक्रमका बीच बेलबारी नगरपालिकालाई प्रथम भएर ल्याएको सिल हस्तान्तरण गरिएको छ। उक्त कार्यक्रममा बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले बेलबारी नगरपालिकामा धेरै ट्रफी आउँदै गरेको तर नयाँ खेलको पनि ट्रफी बेलबारी नगरपालिकाले हात पार्न सफल भएकोमा खेलाडीलाई बधाई दिएका थिए।
बेलबारीमा अहिले हाम्रो धेरै खेलहरूमा धेरै टाढा टाढा गएर हैन विभिन्न खेलहरूमा यस्ता विभिन्न ट्रफीहरू आउँदै गरेकोमा यो तपाईहरुले एउटा नयाँ कोसे ढुङ्गा कबड्डीले पनि बनाउनु भयो। हिजो हामीसँग कबड्डीको थिएन, अहिले कबड्डीको सिल पनि तपाईहरुले यहाँ ल्याउनु भएको छ र म विशेष गरी सम्पूर्ण खेलाडी बहिनीहरूलाई, अब भाइहरू पनि खेल्नुभयो, जित्न सक्नु भएन, त्यो हरेस खानु हुँदैन। खेलमा के हारिन्छ कि जितिन्छ, जितियो भनेर एकपटक जितियो भनेर मक्ख पर्न पनि हुँदैन, हारियो भनेर निराश हुन पनि हुँदैन, किनभने यो निरन्तर अभ्यासबाट सिप विकास गर्ने कुरा हो। त्यसले गर्दा हाम्रा जेन्ट्स कबड्डीका साथीहरूले पनि भाइहरूले पनि आफूलाई त्यसरी नै अगाडि मिहिनेत गर्नुपर्छ र यो एउटा नयाँ सिल ल्याएर नयाँ कम्तीमा हामी पनि सक्दो रहेछौँ, सक्यौँ भनेर देखाउनु भएको छ। त्यसैले तपाईँहरूले गौरव गर्नुपर्छ, मेहनत गर्नुपर्छ हैन, अनि कोसिस गर्नुपर्छ। यो मेहनतको फल मिठो हुन्छ, हामीले त्यो सिकेर आएका छौँ। यो मिठो फल तपाईँहरूले एकचोटि प्राप्त गर्नुभएको छ। म सबैलाई धन्यवाद।
उक्त कार्यक्रममा बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकाल, नेपाल खेलकुद महासंघ बेलबारी नगर अध्यक्ष डम्बर बहादुर श्रेष्ठ, नगर सदस्य मदन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।